के तपाईँलाई थाहा छ हामीले जुन खाने गर्छौँ रोटी, त्यो रोटीलाई इङ्ग्लिसमा के भनिन्छ? छ भने कमेन्ट गर्नुहोला। र एउटा भाइले एसएमएस गर्नुभएको छ, सो रोटीलाई इङ्ग्लिसमा के भनिन्छ भने रोटीलाई इङ्ग्लिसमा धेरैजनाले ब्रेड पनि भन्नुहुन्छ, धेरैले चपाती पनि भन्नुहुन्छ, चपाती, र धेरै जसोले फ्ल्याट ब्रेड पनि भन्नुहुन्छ। र वास्तवमा रोटीलाई इङ्ग्लिसमा के भनिन्छ जानिहाल्नुहोस्, किनभने यस्तो कुरा स्कुलहरूमा पनि पढ्न नै सायदै पाउने गर्दछ। कहिलेकाहीँ धेरै जसो भाइ बहिनीहरूले यस्तो अब व्यवहारिक कुराहरू पढ्न गाह्रो हुन्छ, किनभने कोर्समा जुन दिएछ त्यही बढी गएर स्कुलहरूमा अब ट्युसन पढाइ भइरहेका हुन्छन्। र अब वास्तवमा रोटीले इङ्ग्लिसमा के भनिन्छ? ब्रेड, चपाती त भन्ने गरिन्छ, चपाती त हिन्दीमा पनि भनिन्छ, तर रोटीलाई वास्तवमा इङ्ग्लिसमा के भनिन्छ? टोर्टिया। टोर्टिया। धेरैजना यसलाई टोर्टिला पनि भन्ने गर्छन्, तर यसको प्रोनाउन्स जानिहाल्नुहोस्। यसमा टोर्टिलामा जुन एल छ त्यो एल साइलेन्ट हुन्छ, त्यसैले यसलाई टोर्टिला नपढ्नु होला, टोर्टिया भन्नु होला मात्र, टोर्टिया। ल, पक्कै तपाईँले भिडियोमा सिक्नुभयो होला र यसपछि पनि तपाईँहरूले अब अर्को भिडियो पाउनुहुने नै छ। र तपाईँले पनि के समस्या छ भने तपाईँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। र जुन भाइले यो एसएमएस गर्नुभएको थियो उहाँ भाइले पनि, ऊ भाइले पनि हेरिराख्नु भयो होला भन्ने मलाई आशा छ। भाइ तपाईँको अब एन्सर यहाँ भिडियोमा राखिदिएछु, तपाईँ हेर्नुहोला। र तपाईँले पनि समस्या छ भने पक्कै कमेन्ट गर्नुहोला वा एसएमएस गर्न सक्नुहुन्छ। र यस्तो यस्तो भिडियो हेर्नको लागि तपाईँ पक्कै मेरो भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। र फेरि म अर्को भिडियोको साथमा भेट्ने नै छु। तबसम्म एकदम इन्जोय गर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्। हस्।